साँच्चै दुईजना साधु रहेछ। अब ढोक्नु सक्नु हामी जानेको थिएन, नमस्कार गऱ्यौँ। नमस्कार स्वामीजी भन्यो, भाइहरू के को लागि आएको भन्यो। होइन, हजुरले ज्योति देखाउनुहुन्छ नि, त्यो ज्योति हेर्न आएको भन्यो। अब हामीलाई त अरू के त थाहा थिएन। भाइहरू कुन धर्म मान्ने हो, कुन भगवान मान्ने हो भनेर सोध्यो उहाँले। हुन्छ नि मान्छे, कोही हिन्दू हुन्छ, कोही क्रिश्चियन हुन्छ, कोही हजुर हामी त नास्तिक हौँ, भगवान त मान्दैनौँ, साइन्सका स्टुडेन्ट हौँ। तर हाम्रो साथीसँग यस्तो भएर त्यो भित्र ज्योतिको ध्यान गर्नाले ब्रेन पावर बढ्छ, मन कन्सन्ट्रेसन हुन्छ र त्यसको लागि हामी पनि आएको भन्यो। यसो हाम्रो अनुहारपट्टि हेर्नुभयो उहाँले, भित्रबाट के आयो होला उहाँलाई, भन्यो भोलि बिहान नुहाइ धुवाइ गरेर आउनु, म सिकाइदिन्छु भन्यो। गयो बिहान 7 बजे नुहाउनु भयो, त्यो 7 बजे नुहाइ धुवाइ गरेर पुग्यौँ उसले बताएको ठाउँमा। के रहेछ, कस्तो ज्योति रहेछ, हेर्न पर्यो, हामीले पनि ध्यान गरेर ब्रेन पावर बढाउनु पर्यो भनेर गएको त। अब हामीलाई त केही थाहा थिएन, के फुल प्रसाद लिएर जानुपर्छ, गुरु धारण गर्ने सिस्टम रहेछ त्यो, हो, ढोक्नु पर्ने केही पनि थाहा थिएन। पकेटमा हात हालेर, खाली हात गएको, पकेटमा हात हालेर उभिहाल्यो दुईजना साथी। अर्को साधुले भेटेछ हामीलाई, ए यो फटा केटाहरू कहाँबाट आएछ भनेर, हो। र त्यो ध्यान सिकाउने कोठामा नलगेर हामीलाई अर्को कोठामा, भाइ पल्लो कोठामा बसिदियो भन्यो। अब त्यति हाम्रो पनि बुद्धि थियो, यिनीहरूले हामीलाई नसिकाउने रहेछ, अर्को कोठामा, यो कोठामा अरू मान्छे हाल्दैछ, हामीलाई चाहिँ अर्को कोठामा पठायो भनेर। एकछिनमा पहिलो दिन भेटेको साधु देखेँ मैले। हामी गयौँ, भन्यो, सर, स्वामीजी, खोइ हजुरले आज बोलाउनु भएको थियो, तर हामीलाई त नसिकाउने रहेछ भने नि, के भयो खोइ हामीलाई त्यो त थाहा छैन भने। उसले त्यहाँ सोधखोज गर्यो, सोधखोज गर्दा हाम्रो सामने गर्यो, हामीले बुझिहाल्यौँ यिनीहरू केही फुल प्रसादी पनि लिएर आएको छैन, ढोक्नु सक्नु पनि छैन, पकेटमा हालेर उभिएको यस्तो केटालाई जसको केही सर्दै छैन, त्यस्तोलाई सिकाएर के काम लाग्छ भने। हामीले बुझिहाल्यौँ उनीहरूको कुरा। मैले भने, स्वामीजी त हाम्रो मिस्टेक होइन, हजुरले नुहाएर आउनुभयो भन्नुभयो, हामी नुहाएर आयौँ, फुल प्रसाद लिन आएको भए मैले भने जुन बिल्डिङमा बस्छु त्यसको तलै फुल बिक्री हुन्छ, सामने म फल बजारको पट्टी छ, हामी राम्रै घरबाट छौँ, लिएर आइहाल्थ्यौँ नि, केही ठुलो कुरो थिएन हाम्रो लागि। हजुरले त्यो त भन्नु भएन, हजुरले भन्नुभयो बिहान नुहाइ धुवाइ गरेर आउनु 7 बजीभित्रमा, हामी 7 बजीभित्र आइपुग्यौँ। ढोक्नु भनेको हजुरले भनिदिनुहोस्, यहाँ ढोकिदियो भने हामी ढोकिदिने हो, हामीलाई त थाहा छैन, हामी त कलेजका स्टुडेन्ट, कहिले भक्ति भजन केही गरेकै छैन, तर इन्ट्रेस्ट छ, नभए त बिहान 7 बजे नुहाइ धुवाइ गरेर कोही आउँदैन। हामी इन्ट्रेस्ट भएर आएको स्वामीजी भन्यो। अब उसलाई के आयो, लु दे दे भनेर हामीले त्यो कोठामा हुनु दियो। अब के गर्ने रहेछ यिनीहरू भनेर पनि डाउट थियो, साँच्ची भने मैले हजुरलाई केही ट्रिक गर्छ होला, अब भित्र कहाँबाट थर्ड आई हुन्छ र भित्र ज्योति देखाइन्छ भनेर। र सज्जनौँ, जुन बेला उहाँले ज्ञान दिनुभयो, भित्र ज्योति देखियो, त्यसको ध्यान गरियो, त्यो मेरो जीवनको टर्निङ पोइन्ट भयो। आज मैले कति हजारौँ मान्छेमा त्यो कुरा गरिसकेँ, लाखौँको जीवन हामीले चेन्ज गऱ्यौँ। कति म कलेजतिर, युनिभर्सिटीतिर प्रोग्राम गर्छु, आज युवाहरूले आफ्नो पनि थर्ड आई खोलाएर भित्र त्यो भगवान्को दर्शन गरेर कस्तो आनन्दको जीवन बिताइरहेको छ। त्यो दिन त्यो नपाएको भए आज मेरो जीवन कहाँ जान्थ्यो होला जस्तो लाग्छ। रहेछ नि हाम्रो भित्र भगवान्को ज्योति, देख्न सक्ने रहेछ नि, गुरु बसले पाउनु पर्ने रहेछ। र हजुरलाई मेरो अन्तमा निवेदन छ, जति गुरु बनाउनु भयो केही छैन। स्कुलमा पनि स्कुलको टिचरले पढाउँछ, फेरि कलेजको टिचर पढाउँछ, फेरि पिएचडी पढाउने प्रोफेसरले पढाउँछ। हो, गुरु जति बनाउँदा पनि दोष लाग्दैन। यदि हजुरले भित्र त्यो ज्योति देख्नु भएको छैन, तेस्रो नेत्र खुलेको छैन, त्यो झरझर गरेको हजार सूर्य जस्तो प्रकाश देख्नु भएको छैन भने अझै खोज्नुहोस्। मनुष्य जीवनको भरोसा छैन, कुन बेला जाने हो, के ठेगाना। हजुरले उहाँको नाम सुन्नुभयो होला, जनार्दन घिमिरेज्यू, कान्तिपुर एफएममा। उहाँको मेरो धेरै सत्सङ्ग हुन्थ्यो र मैले जब उहाँलाई सुनाएँ, यो ज्योति म लिन्छु, यो ध्यान म गर्छु भनेर, धेरै उहाँले धेरै खेप तयारी हुनुभएको थियो, खोइ समय पाएको छैन भन्थ्यो। युनिभर्सिटी बनाउनु हुँदै थियो ठुलो दोलखामा, 45 वर्षको उमेर, कतिवटा प्लान गर्नुभएको थियो, यो आत्मज्ञान पनि लिन्छु, म पनि भित्र भगवान्को ध्यान गर्छु भन्ने पनि मसँग कतिखेप उहाँले त्यो आत्मजिज्ञासा राख्नु भएको, जाइदिनु भयो। के ठेगाना? उहाँलाई के कहिले कल्पना थियो म त्यसरी एक्सिडेन्ट भएर मेरो जीवन सक्छ, परिवार सक्छ भनेर? र मृत्युको केही भरोसा छैन, कुन बेला लाने हो, आज लाने हो कि अहिले लाने हो कि भोलि लाने हो। र रामले भन्यो, राम्रो कामलाई भोलिमाथि नछोड्नु।
मनुष्य जीवनमा यदि हामीले त्यो ज्योतिलाई प्राप्त गरेनौँ, भित्र भगवानलाई प्रकट गरेनौँ भने 84मा जानुपर्छ। होइन, भित्र प्रकट गरिहाल्यौँ, ध्यान गर्नु थाल्यो भने मृत्यु पनि भयो भने फेरि मनुष्य जीवन पाउँछ। जहाँसम्म साधना गरेको छ त्यहाँबाट फेरि सुरु हुन्छ। मलाई त महसुस हुन्छ, हजुरले त्यसलाई अन्यथा नलिनु होला कि पहिले जन्ममा पनि मसँग यो ज्ञान थियो र त मैले कलिलो उमेरमा 20 वर्षको उमेरमा पाएँ कलेज पढ्दाखेरि। बहाना जे पनि भयो, परिस्थितिले जे पनि गरायो, तर त्यति बेला पाएँ नि, नास्तिक भएर पनि पाएँ। मेरो पूर्व जन्ममा मैले साधना गरेको थिएँ र मलाई छिटो त्यसमा प्रगति गर्न पाएँ। र यही कुरो, यही प्रश्न भगवान कृष्णलाई अर्जुनले राख्यो, प्रभु हजुरको भक्ति गर्दा गर्दा मुक्ति प्राप्त नगरिकन कसैले शरीर छोडिदियो भने के उसको जम्मै भक्ति गरेको बेकार भयो? होइन अर्जुन, उसको भक्ति बेकार जाँदैन। उसले कि त डाइरेक्ट एउटा योगीको घरमा जन्म लिन्छ कि कोही श्रीमान घरमा जन्म लिन्छ, त्यहाँ उसले फेरि कहीँ कहीँबाट सत्सङ्ग सुनेर ऊ फेरि त्यो ज्ञान मार्गमा लाग्छ, फेरि उसले त्यो भित्रको ध्यानलाई सिक्छ अनि गर्छ, अनि एक दिन आफ्नो मुक्ति अवस्थालाई प्राप्त गर्छ। र सज्जनौ, त्यो भित्रको तेस्रो नेत्र खुलेर ज्योतिको ध्यान गर्नु थालेपछि मनुष्य जीवन त कन्फर्म भयो नि अर्को जन्ममा। 84मा त जानु परेन नि। हामीले पैसा दान गऱ्यौँ, अर्को जन्ममा भगवान्ले त्यो सर्प हुन्छ नि, त्यो खजानाको सर्प, त्यो बनाइदियो भने के काम लाग्यो? पानी दान गऱ्यौँ, माछा बनाइदियो भने के काम लाग्यो? मनुष्य शरीर सबभन्दा पहिला चाहियो नि। कुन कर्मले मनुष्य शरीर दिन्छ शास्त्र खोज्नुहोस् त, छैन। दान पुण्यले पनि मनुष्य शरीर पाउँदैन, आत्मज्ञानले मनुष्य शरीर दिलाउँछ। आत्मज्ञान पाएको मान्छेलाई मनुष्य शरीर, उसले अन्तिम समयमा पनि मिस्टेक गर्यो भने र पनि उसले मान्छेको शरीरको फेरि पनि अधिकारी हुन्छ। हजुरले जड भरतको कथा सुन्नुभयो होला, राजा भरतको। जब उहाँ ध्यान गर्नु जङ्गलमा जानुभयो, त्यहाँ एउटा सानो हिरणको बच्चासँग उहाँको प्रेम भइहाल्यो। उसको आमा मरिहालेको थियो। त्यो हिरण बच्चासँग उहाँलाई बेसी मोह भएछ। एक दिन हिरणको बच्चा आएन, अरे अहिलेसम्म किन आएन, उसलाई कसैले खाइदियो कि के, त्यो चिन्ता गरेको बेलामा उहाँको प्राण गइदियो। अब शास्त्रले भनेको छ अन्तिम श्वासमा जुन कुरो याद गर्छ त्यही गति प्राप्त गर्छ। उहाँ त हिरण बन्नुभयो, ज्ञानी भएर, आत्मज्ञानी भएर, त्यो भगवानको ध्यान गर्ने भयो भने पनि हिरण बन्नुभयो। तर हिरण बन्ने बेला पनि उहाँलाई याद थियो कि म त आत्मज्ञानी हो, मैले मिस्टेक गरेँ त्यति बेला। र उहाँले एकदम सुक्खा पत्ता मात्रै खाने, त्यो पानी मात्रै पिएर शरीरलाई केही दिनमा छोडिदिनु भयो। त्यहाँबाट फेरि अर्को जन्म लिनुभयो, त्यसको नाम जड भरत पर्यो। र फेरि मनुष्य शरीर लिएर आफ्नो भक्तिलाई पुरा गर्नुभयो। र आत्मज्ञान पाएपछि त्यो तेस्रो नेत्र खुलेपछि त हामी अधिकारी भयौँ नि मनुष्य शरीरको। र रामाले भन्यो, राम्रो कामलाई भोलिमाथि नछोड्नु, के ठेगाना फेरि यो मनुष्य शरीर पाइन्छ कि पाइँदैन। मैले एउटा सानो कथा सुनाएर बिदा लिन्छु हजुरलाई कि एकजना मान्छे त्यो जाँदै थियो अरे, उसको आँखाको बिमारी थियो। एकजना मान्छेले आँखाको एउटा त्यो दबाई बेच्दै थियो। कति भन्दाखेरि त्यो दबाई तपाईँको हुन्छ नि, आजभोलि त सिक्काहरू चल्दैन, पहिला सिक्का धेरै चल्थ्यो। 5 रुपियाँको थियो। उसकोमा दुईटा 2 रुपियाँको पैसा थियो, एउटा 1 रुपियाँ थियो। अनि उसले गोजीमा पैसा थियो, अरूले किन्दै थियो, लाँदै थियो, आँखा राम्रो हुँदै थियो। उसले मनमा शङ्का लिँदै थियो, ल्याउँ कि नल्याउँ, ल्याउँ कि नल्याउँ, ल्याउँ कि नल्याउँ भनेर यसरी त्यो हातले त्यो कोट्याइरहेको थियो। सबै बिकिसक्यो, लास्टमा एउटा रह्यो, ए यो पनि जाने रहेछ, म त अब लिनै पर्यो भनेर त्यो पैसा दिएको थियो। उसले यसो यसो भएर त्यो घसिएर त्यो पैसा सेतो भएछ। तिमीले यो पैसा हुँदैन भन्यो, अब तिमीले पाउँदैन भन्यो। र हामीले पनि ढिलो गऱ्यो भने यो मनुष्य शरीर खिएर गयो भने जति उमेर बढ्छ त्यति ध्यान गर्नु साह्रो पर्छ। किन यो मनलाई बानी चाहिँ बिग्रियो नि त, मनलाई बाहिरको संसारमा रहने बानी परेको छ भने यो मन पछि भगवानको ध्यानमा लगाउनु गाह्रो हुन्छ। असली ध्यान गर्नु सिक्ने उमेर 15 देखि 20 वर्षको बिचको हो। त्यो उमेरमा हामीले सिक्नु पर्ने थियो, एकदम पुरा फाइदा लिनु लागि। तर अङ्ग्रेजी भन्छ it is never too late. ढिलो भए पनि चिज पाइहाल्यो भने हाम्रो ठुलो भाग्य हो। यसकारण मेरो हजुरलाई निवेदन छ, हजुरले त्यस्तो गुरु पाउनु भएको छ भने खुब ध्यान गर्नुहोस्, सुमिरन गर्नुहोस्, आफ्नो आत्माको कल्याण गर्नुहोस्। पाउनु भएको छैन भने ए मैले त गुरु बनाइहालेँ अर्को बनाउँदिनँ भने धोकामा बस्नुभयो भने त्यही सर्प अजिङ्गर र कमिलाको कथा हाम्रो जीवनमा लागू हुने हो। त्यति बेला कसैले भनेको थियो भने हजुरलाई त्यति बेला याद पनि आउने हो, कसैले भनेको थियो कि असली गुरु खोज्नुपर्छ भनेर मैले खोजिनँ, गल्ती गरेँ भनेर, त्यति बेला पछुताएर केही काम लाग्दैन। र हजुरले असली गुरु खोज्ने, पाउनु भएन भने हजुरको सहायता हामी गर्छौँ, हामी त्यसमा मद्दत गर्न तयारी छौँ। म त यो सुनाउँदै हिँडेको मेरो उद्देश्य अरू केही होइन, आफूले राम्रो चिज पाएँ, जुन चिजले छ्याङ्गै गरिदिने रहेछ। भित्रको धाममा बसेपछि त भगवान् के हो, म के हो, सबै कुरो। जस्तो काठमाडौँमा किताब पढ्नेलाई त्यति काठमाडौँको बारेमा याद हुँदैन, काठमाडौँ बस्नेलाई जति याद हुन्छ। काठमाडौँमा बस्ने मान्छे लाटो भए तापनि पढ्नु नजान्नेले पनि जति काठमाडौँको बारेमा जान्दैछ त्यति किताब पढे त्यो काठमाडौँको नहुने मान्छे किताब पढ्नेले जान्दैन। भित्र भगवान्को मन्दिरमा पसेपछि मन्दिर त बाहिर पनि मन्दिर हो, भित्र पनि मन्दिर हो। बाहिरको मन्दिरमा हामीले बनाएको मन्दिर हो, भित्रको मन्दिर भगवान्ले स्वयं बनाएको मन्दिर हो। जस्तो नानी क्लास 1 मा पढ्छ, 2 मा पढ्छ, त्यहाँबाट 3 मा जान्छ, 4 मा जान्छ, प्रमोसन हुँदै जान्छ। त्यस्तै बाहिरको मन्दिरको पूजा पहिलो क्लास हो, भित्रको मन्दिरको पूजा दोस्रो क्लास हो। अनि भित्रको मन्दिरमा पस्नुहोस् न, त्यहाँ झलझली थुप्रो चिज छ। बाहिरको मन्दिरमा जे जे देख्नुहुन्छ सबै भित्रको मन्दिरमा छ। बाहिरको मन्दिरमा बत्ती जलाउनुहुन्छ, प्रकाश गर्नुहुन्छ, भित्र स्वयं प्रकाश छ। बाहिरको मन्दिरमा घन्टी बजाउनुहुन्छ, भित्र अनहद नादहरू बजिरहेको छ, घन्टी शङ्ख बाँसुरी वीणाहरू बजिरहेको छ, नबजाइ पनि बजिरहेको छ। बाहिर हजुरले पञ्चामृत लिनुहुन्छ, 5 चिज मिलाएको पण्डितजीले पञ्चामृत दिन्छ, श्लोक पढ्छ, अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु चरणोदकम पीत्वा पुनर्जन्म विद्यते। यो पिउनाले तिम्रो जन्म मृत्यु हुने छैन, जन्म मृत्युबाट बाँच्नेछौ, तिम्रो मुक्ति हुनेछ, तिम्रो रोग नासिनेछ भन्छ। त्यो बाहिरको पञ्चामृतले त त्यो रोग जाति गर्दैन। तर हाम्रो भित्र पञ्चामृत छ, त्यसलाई त्यो भित्रको पञ्चामृत अटोमेटिक छ। हाम्रो भित्र अमृतको पोखरी छ। हजुरले भन्नुहुन्छ डाक्टर भएर कस्तो कुरा गरेको हो, त्यसले जम्मै रोगलाई निको पार्न सक्छ। कहाँनिर छ भन्दा यसको करिब 5 अङ्गुल पछाडि छ। जहाँ त्यो पोखरी छ त्यसको साइन्सको नाम हो पिनियल ग्ल्यान्ड। कसैले त्यो मेडिकल डक्टरलाई सोध्न पनि सक्नुहुन्छ पिनियल ग्ल्यान्ड चाहिँ के हो। अहिलेसम्म साइन्सले पिनियल ग्ल्यान्डको रहस्य बुझ्न सकेको छैन। त्यो पिनियल ग्ल्यान्डले कुनै पनि बिमारीलाई जाति गर्ने रस पैदा गर्न सक्छ। त्यो अमृतको पोखरी हो। त्यहाँ पुगेर अमृत खाउने पनि एउटा सिस्टम छ, हामी पिउन सक्छौँ आफ्नै भित्रको मन्दिरमा। त्यो अमृत पियो भने कहिले पनि बुढो हुँदैन। त्यस्तो अमृतको खजाना हाम्रो भित्र छ। त्यो अमृतलाई बुझाउन लागि बाहिरको पञ्चामृत बनाएको। हामीले बाहिरको पञ्चामृत पियौँ, भित्रको अमृत पिएन। भित्रको अमृत पनि पिउन सिकौँ न। गर्भमा नानीले त्यो अमृत खाएर बस्छ। हजुरलाई प्रमाण चाहियो भने जब नानी जन्मिन्छ उसको जिब्रो सिधा हुँदैन, पल्टेको हुन्छ। नर्सले औँला हालेर सिधा पार्छ। किन त्यसले पल्टाएर राखेको? अमृत खाइरहेको थियो त्यति बेला। यो फ्याक्ट हो, भगवान्को सबै चिज रियल हो। उसले गर्भमा भगवान्को ज्योतिको ध्यान गरिरहेको थियो। गर्भमा भगवान्को नाम उसले भित्रको मन्दिरमा गर्भमा पूजा गरेको, तपाईँ हामीले सबले गरेको। बाहिर आएपछि भित्रको पूजा छोडिदियौँ, बाहिरको पूजा मात्रै गर्ने। अब गल्ती कसको भन्नुहोस् त? भगवान्को गल्ती कि हाम्रो गल्ती हो? र मेरो हजुरलाई अनुरोध छ, भित्रको पूजा फेरि गर्नु सिक्नुहोस्। कसैले सिकाइदियो भने अति राम्रो कुरा हो, सिकाइदिएन भने यहाँ हाम्रो आश्रम छ गौशालामा, हजुर त्यहाँ जानुहोस्, त्यहाँको सन्त महात्माले यही कुरा भन्नुहोस्, मलाई भित्रको मन्दिरको दर्शन गराइदिनुहोस्, भित्रको धाम देखाइदिनुहोस्। उनीहरूले बहाना बनाउने हो, अलिक दिन तपाईँलाई टेस्ट चाहिँ गर्छ, यो कतिको यसको रहर हो मात्रै हो कि पुरै यसको इच्छा छ भनेर त्यो चेक चाहिँ गर्छ। त चेक गरेपछि हजुरलाई एक दिन बोलाउने हो, भित्र प्रत्यक्ष दर्शन पाइन्छ। त्यति बेला थाहा लाग्छ कि मेरो असली जन्म त आज पो भयो त। मान्छेको अधिकारी, मान्छे कहलाउने अधिकार त त्यो दिन भयो, त्योभन्दा पहिला हाम्रो जन्मै भएको छैन।
मान्छेलाई द्विज भन्छ, दुईपल्ट जन्म लिने प्राणी। असली जन्म जुन दिन हामीले भित्रको तेस्रो नेत्र खुलेर भगवानको भित्रको मन्दिरमा भगवानको त्यो ज्योति, घरको ज्योतिलाई देख्न पायौँ, त्यो दिन हाम्रो असली जन्म हो। त्योभन्दा पहिलाको जन्म गन्तीमा आउँदैन। एकजना बहिनी बिहा भएर ससुराली गएछ, उसको घरमा एक दिन साधु आएछ। साधुलाई खानापिना खिलायो। फेरि साधुले सोधेछ, बहिनी तिम्रो उमेर कति हो भन्यो। खोइ महात्माजी मेरो उमेर त 10 वर्ष हो भन्यो। छेउको कोठामा ससुरा बसेको थियो, यो 30 वर्ष कि भइसक्यो नि, 10 वर्ष भन्दैछ आफ्नो उमेर, कस्तो मेरो बुहारी उल्टा बोल्ने हो भनेर। फेरि साधुले सोधेछ, तिम्रो श्रीमानको उमेर चाहिँ कति भने? हजुर उहाँ त भर्खर 2 वर्षका हुन् भनेछ। अब बुढोलाई अझै रिस उठ्दै आयो, ऊ चाहिँ जेठी हुने, मेरो छोरालाई 2 वर्षको भन्ने। त्यहाँबाट सोधेछ, तिम्रो सासूको उमेर चाहिँ कति भयो भनेर। खोइ हजुर उहाँ त भर्खर 1 वर्षकी हुन् भनेछ। अब बुढी मान्छेलाई 1 वर्षकी हुन् भन्छ। अब बुढोलाई रिस उठ्दै गएको छ। त्यहाँबाट साधुले फेरि सोधेछ, तिम्रो ससुराको उमेर कति हो भनेछ। खोइ हजुर के भन्नु, उहाँको त जन्मै भएको छैन, अहिले गर्भमै हुनुहुन्छ भनेछ। अब त पुरा रिस उठ्ने कुरा आयो। बाहिर निक्लेर त ससुराले त बुहारीलाई गाली गर्नु थाल्यो। साधुले भन्यो, हजुर बुवा किन रिसाउनु भएको, के भयो? यसले भन्छ मेरो जन्मै भएको छैन, त्यो कसको छोरासँग मैले बिहा गरेँ भन्दै बुढो उफ्रिनु थाल्यो। साधुले भन्यो, हाम्रो आध्यात्मिक कुरा हुँदैछ। यो तपाईँको बुहारीले 10 वर्ष पहिला आत्मज्ञान पायो, भित्रको मन्दिरमा प्रवेश गर्नु पायो र उसले आफ्नो असली उमेर 10 वर्ष भन्यो। त्योभन्दा पहिला त हाम्रो जीवन र पशुको जीवनमा केही फरकै थिएन र उसले आफ्नो आयु 10 वर्ष भन्यो। तपाईँको छोराले 2 वर्ष पहिला त्यो भित्रको मन्दिरमा प्रवेश गर्नु पायो, आत्मज्ञान पायो, उसले आफ्नो उमेर 2 वर्ष भन्यो। तपाईँको श्रीमतीले, उसको सासूले 1 वर्ष पहिला बुढी मान्छेले त्यो सुनेर बुझेर त्यो भित्रको भगवानको धामलाई प्राप्त गर्यो र उसले 1 वर्ष भन्यो। मेरो ससुरा गर्भमै छ भन्दा उहाँले अहिले सुन्नु हुँदैछ, जस्तै तपाईँ हामी सुन्दैछौँ, प्राप्त गरेको छैन र म चाहिँ गर्भमै छ मेरो ससुरा भनेको। त्यहाँबाट बुढोको चित्त बुझ्यो। र हजुरको जसको जन्म भइसक्यो खुब ध्यान सुमिरन गर्नुहोस्, भएको छैन भने त्यसै नजानुहोस् है यो संसारबाट। मलाई जनरल घिमिरेको कम्ती दुःख लाग्दैछ, उहाँले तयारी भएको मसँग जानु, यो चिज लिन्छु, मलाई चाहिएको छ। एक दिन उहाँले मलाई धेरै शास्त्र कुरा गर्दाखेरि मैले भने, हजुर त विद्वान पनि हुन्छ, एउटा सानो प्रश्न गरौँ भने, लु भन्नुहोस् त भन्यो। यो तपाईँले सबै ज्ञान प्राप्त गरेको अपरा हो कि परा हो भने, उहाँ त विद्वान मान्छे, यो त अपरा हो भन्यो। शास्त्रले भनेको छ अपराले त मुक्ति र शान्ति दिँदैन, शान्ति दिने त पराविद्या हो, खोइ पराविद्या भन्यो। कस्तो चिसो पसेको उहाँलाई, हजुर त्यो पराविद्या कसरी सिक्न पाइन्छ भनेर। त्यो दिनदेखि उहाँदेखि पुरै इन्ट्रेस्टेड हुनुहुन्थ्यो, पराविद्या सिक्छु, म भित्रको आत्मज्ञान लिन्छु, त्यो भगवान्को भित्रको धाम गर्छु भनेर। तर शरीर छोड्नु परिहाल्यो। यदि उहाँले लिएको भए के ठेगाना त्यो मृत्युबाट पनि बाँच्नुहुन्थ्यो। किनभने मनुष्यको जीवनमा कतिवटा अल्प मृत्यु हुन्छ अरे शास्त्रले भन्छ। त्यो अल्प मृत्युबाट आफूलाई बचाउन सकिन्छ, ज्ञानीले आफूलाई बचाउँछ। र सज्जनौ, त्यस कारणले हामीले प्रेरणा लिँदै आफ्नो जीवनमा त्यस्तो गुरु खोज्नुहोस्। गुरु बिना कल्याण छैन, गुरु बिना मुक्ति छैन, गुरु बिना ध्यान छैन। सबै कुरो सत्य हो, तर गुरु कुन चाहिँ बनाउनु पर्यो? त्यो अजिङ्गर जस्तो गुरु होइन, यो कतिवटा बाबाहरू जस्तो गुरु होइन। जुन गुरुले हामीलाई भित्र भगवानको धामको प्र्याक्टिकल दर्शन गराइदिन्छ, त्यो हजार सूर्य जस्तो प्रकाशको धाममा हामीलाई पुर्याइदिन्छ, त्यस्ता गुरु खोज्नुहोस्। अनि त्यो गुरुलाई प्राप्त गरेर पाएपछि त्यहाँबाट खालि पाएर मात्रै पनि हुँदैन, डक्टरको दबाई मात्रै पाएर पनि हुँदैन, त्यो दबाई खानु पर्यो। त्यहाँबाट यो जो मन चौरासीमा लाने को हामीलाई मन हो नि, यो मन ईश्वरमा लाग्यो भने यसले मुक्ति दिन्छ, मायामा लाग्यो भने यसले चौरासीमा लान्छ। यो मनलाई त्यो ज्योतिमा लीन गर्नु पर्यो, त्यहाँबाट अभ्यास गर्नु पर्यो। जति त्यो ज्योतिमा लगाउनुहुन्छ त्यो ज्योतिले मनलाई खाँदै जाने हो, एक दिन यो मन त्यसमा लीन हुने हो, अनि त्यो मुक्तिको अवस्था हो। जबसम्म मन त्यो ज्योतिमा लीन हुँदैन, त्यो भगवानको धाममा प्रवेश गर्दैन, तबसम्म यो मनले हामीलाई चौरासीमा चक्कर कटाउने हो। र मन मुक्तिको कारण पनि मन हो, बन्धनको कारण पनि मन हो भन्ने शास्त्रले भनेको छ। यो मनलाई त्यहाँबाट जित्ने फर्मुला पायौँ हामीले। अहिले मनलाई कन्ट्रोल गर्ने केही उपाय छैन, त्यो ज्योतिले मनलाई यसरी बाँधिदिन्छ। जब हजुरले ध्यान गर्नुहुन्छ, सुरु सुरुमा मेहनत पर्छ, किन मनको बानी बिग्रेको छ, बाहिर भएको छ।
फेरि यसलाई समातेर ल्याउनु पऱ्यो, फेरि बाहिर फेरि समातेर ल्याउनु पऱ्यो। अलिक दिनपछि यसको बानी चेन्ज हुन्छ अनि त्यो ज्योतिमा ढुक्कै बसेर ध्यान गर्नु थाल्छ। त्यति बेला आनन्द भन्ने के रहेछ, भगवान्को ध्यानमा कस्तो आनन्द आउँदो रहेछ। ऋषिहरू मस्त भएर त्यो मस्त भएको आफूले त्यति बेला अनुभव गर्नु पाइन्छ। आनन्द भन्ने त मेरो भित्रमा रहेछ त, बाहिरको चिजमा त आनन्द छैन, पेन किलर मात्रै हो। दुख्यो पेन किलर खायो, एकछिनको लागि दुख्न जाति भयो, फेरि दुख्यो। बाहिरको यो जति पनि भोग विलास छ एकछिनको लागि मनलाई भुलाउँछ, त्यहाँदेखि फेरि मन दुखी हुन्छ। तर त्यो भित्रको ध्यानले मनलाई पर्मानेन्ट शान्ति दिन्छ, पर्मानेन्ट आनन्द दिन्छ। मन त्यसैलाई परमानन्द भन्यो। त्यो आनन्दको बादमा दुःख छँदै छैन। र एक कानले सुनेर निकालिदिनु होला। मैले त हजुरलाई मेरो जीवनको अनुभव सेयर गरेको। अब ढिलो नगरेर जसले पाउनु भएको छैन ढिलो नगर्नुहोस्, त्यो ज्ञानलाई प्राप्त गरेर आफ्नो जीवन कल्याण गर्नुभयो भने आप जपे औरों को जपावे नानक निश्चय मुक्ति। आफू पनि त्यो ध्यानलाई जान्नु पर्यो अनि जानेपछि अरूलाई पनि प्रेरणा दिनु पर्यो। कप्टी हुनु भएन। मैले जाने अब अरूले जानुस् कि नजानुस् भने त्यो कप्टी गर्नु हुँदैन। सबै आत्मा बराबर हो र आफूले राम्रो चिज पाएको छ भने अरूलाई जरुर प्रचार गर्नुपर्छ अनि अरूको पनि कल्याण गर्नुपर्छ भन्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।